महँगो हेलमेटमा मात्र यस्तो खालको ग्याजेट देखेको थिएँ, के रहेछ भनेर यसो बुझ्दाखेरि त वायरलेस इयरफोन पो रहेछ। आजको यस भिडियोमा यो हेलमेट इयरफोनको लङ टर्म रिभ्यू दिन गइरहेको छु। मैले यो चाइनिज मोडलको V12 भन्ने हेलमेट इयरफोन युज गर्न थालेको करिब एक वर्ष जति भयो। अहिलेसम्म यसको ब्याट्री ब्याकअपमा खासै त्यस्तो चेन्ज त देखिएको छैन, तर यसले यदि गीत मैले कन्टिन्युसली बजाइराखेँ भने र फुल चार्ज गरेको छु भने त्यस्तै 4 घन्टा जति मात्र ब्याकअप दिन्छ। कहिलेकाहीँ आउने फोन मात्र अटेन्ड गर्ने र गुगलको भोइस नेभिगेसन म्याप मात्र चलाउने हो भनेदेखि यसको ब्याकअपले मजाले काम गर्छ 10 घन्टासम्म जस्तो लाग्छ मलाई। लगभग जे होस् मलाई चाहिँ यसले लङ ड्राइभको लागि राम्रै काम गर्यो। यसको चार्जिङको लागि टाइप सी केबल चाहिने हुनाले फोनकै चार्जरले काम गरिरहेको हुनाले मलाई सजिलो भयो। मलाई यो किन्दाखेरि करिब 2600 रुपियाँ भनेको थियो र मैले 2000सम्म मिलाएँ, तर मैले अनलाइनमा यसो सर्च गरेर हेरेको त्योभन्दा सस्तोमा आउँदो रहेछ। अझ अलिबाबाबाट अथवा चाइना सप्लायरबाट सिधै मगाउने हो भनेदेखि त 600-700 भन्दा बढी पर्दो रहेनछ। यो कुनै पेड प्रमोसन होइन र ओभरअली मलाई यो प्रोडक्ट एकदम ठिक लाग्यो। मेरो लागि एकदम काम लाग्ने चिज पनि रहेछ। लङ ड्राइभमा जाँदाखेरि अथवा कहीँ कतै जाँदाखेरि फोन उठाउन ओर्न गुगल एसिस्टेन्ट पनि अलिअलि काम गर्छ, त्यही भएर यो ठिक छ। तर मलाई चाहिँ के चित्त बुझेको छैन भन्दाखेरि यसको आवाज क्वालिटी जुन हुन्छ नि, त्यो गानाहरू सुन्दाखेरि त्यसमा चाहिँ खासै यसले चित्त बुझाउँदो रिजल्ट दिँदैन। मैले किन्दाखेरि चाहिँ साउन्ड यसको ठिकठाकै जस्तो लागेको थियो, तर जब पछि सुन्दै गएँ खासै राम्रो साउन्ड दिँदैन रहेछ। त्यही भएर गीतहरू सुन्न चाहिँ यसमा खासै मजा हुँदैन। अझ यसको क्वालिटी त एभरेज रहेछ, योभन्दा अलि नराम्रो क्वालिटीका सामानहरू पनि अझै छन् अथवा त्योभन्दा अलि सस्तो पनि। र अर्को कुरा भनेको अब तपाईँहरूले चाहिँ यदि किन्दै हुनुहुन्छ र गाना सुन्नु पनि आफ्नो प्रिफरेन्समा पर्छ भनेदेखि चाहिँ अलि राम्रो खालको नै किन्नुहोला, किनकि एकपटक गरिने इन्भेस्टमेन्ट हो, त्यसैले अलि राम्रो साउन्ड क्वालिटीकै किन्दा राम्रो हुन्छ। अनि वाटर प्रुफिङको कुरा गर्ने हो भनेदेखि चाहिँ यो वायरलेस इयरफोन तपाईँहरूले पानीमा पनि मजाले युज गर्न सक्नुहुन्छ। भन्नाले पानी परिरहेको समयमा पनि यो वायरलेस इयरफोनमा पानी पस्ने अथवा यो बिग्रने भन्ने समस्या चाहिँ मैले भेटिनँ।